So hello and welcome back again guys into my next another vlog. So I'm still in Gulmi हैन। सो हिजोसम्म चाहिँ म हाम्रो गुल्मी तम्घासतिर चाहिँ घुम्न गएको थिएँ, रेसुङ्गातिर हैन। एन्ड then एकदमै रमाइलो ठाउँ थियो, हजुरहरूले भ्लग पनि देखिसक्नुभयो होला। आउने बेला चाहिँ थोरै सानो काण्ड भयो हैन। सो एक्सिडेन्ट भयो भनौँ हैन, सानोतिनो जस बाइक चिप्ले थियो, बाटो हल्का त्यो शीत टाइपको बाटो चिप्लो भएर चाहिँ बाइक पनि चिप्ले थियो हैन। सो बाइक चाहिँ स्टार्ट भएको थिएन हिजो चाहिँ। एन्ड then एकदमै दुःख सङ्घर्ष गरेर चाहिँ हामीले हिजो माथि ग्यारेजसम्म चाहिँ ल्याइ पुऱ्याएको थियौँ। सो आज चाहिँ म खासमा निस्किने प्लानमा थिएँ। सो बाइक स्टार्ट नभएर चाहिँ आज रोकेको छु होइन। सो अब सरासर जाउँ ग्यारेजमा। अनि ग्यारेजमा चाहिँ दाइ भर्खरै आइपुग्नु पऱ्यो। अब चाहिँ बाइक थोरै बनाएर अनि थोरै सानोतिनो यसो कामकाज के अब के के हुन्छ आजको दिनभरि होइन। सो हाम्रो कालेले चाहिँ थोरै यसो कामकाज अझै एक दुईवटा स्कुलमा थोरै प्रोग्राम गरौँ कि भनेर चाहिँ भन्दै थियो के अरे। अब हेरौँ, हुने जस्तो भएपछि चाहिँ त्यो पनि गर्छु म। मेरो फर्स्ट प्रायोरिटी चाहिँ अहिले बाइक बनाउँछ। सो अब आज के के हुन्छ भनेर चाहिँ म देखाउने नै छु। So till then stay tuned. अब चाहिँ म माथि ग्यारेजतिर निस्केँ है त। सो हाम्रो ग्यारेज चाहिँ यही हो, workshop. So there is my bike. यो चाहिँ अब यो भाँची छ के अरे, अब यसलाई हामीले वेल्डिङ गर्न। धेरै धन्यवाद। सो फाइनल्ली साथीहरू, we are back. ल खुसी लाग्यो यार त यार मलाई यार, फाइनल्ली बाइक बन्यो। अब मेरो भोलि फेरि टुरिङ स्टार्ट भयो। कति ह्याप्पी छु भन्ने कुरा त्यो मलाई मात्रै थाहा कि, एकदम सो ह्याप्पी क्या, I'm so happy होइन। लास्टै खुसी लागिरह, फाइनल्ली बाइक बन्यो। लास्ट दुःख दियो यार बाइकले यार लास्टै। अब यही खुसियालीमा मैले अब के अरे, अब हामीले सर्भिसिङ गर्छौँ होइन दाइ नि, सर्भिसिङ गर्छौँ। अब यहाँ त अझै टन्नै बनाउनु त बाँकी छँदैछ ल।
मित्र है, ब्याचलरका है, कक्षा मित्र भनौँ है, उहाँलाई म है यस कार्यक्रमलाई
साथसाथै हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई अनि हाम्रो अतिथि, हाम्रो सूचना प्रविधि, साथसाथै हाम्रो सम्पूर्ण उपस्थित विद्यार्थीहरू सम्पूर्णलाई चाहिँ मैले हब स्किलमा चाहिँ मलाई प्रोत्साहन गर्ने, हिँडाउने, हात समातेर डुलाउने मान्छेहरू चाहिँ को को हुनुहुन्छ, मेरो गुरुहरू चाहिँ विशाल प्रसाद न्यौपाने र बसन्त सुवेदी भन्ने चाहिँ मेरो गुरु हुनुहुन्छ। यो यति यति भने के हो, देखेपछि डर लाग्छ नत्र लाग्दैन भने हो। यति भएपछि ओहो म त थुरथुर काम्छु यसरी यसरी तल राखेपछि चाहिँ मलाई त डरै लाग्दैन, सर्प भन्ने त गनेउला खेला जसरी फालिदिन्छु होला होइन हो। ल सर्पदेखि डर लाग्नेले हात उठाउनुहोस् त। ए पछाडि हेरेर बल्ल आफूले उठाउने हो। के हो पुरा कन्फ्युजमा छ भाइ, पुरा उठाम कि नउठाम। ल सबैलाई डर लाग्ने रहेछ होइन। ल हात बसाल्नु, टोकेर मान्छे ठुलो बन्छ। अरू म्याम पनि साइन्स टिचर हुनुहुन्छ अनि साइन्टिफिक एन्सर चाहियो। अब cold blooded animal nice one, अरू रेप्टाइल, अरू ए सर्पले के के खान्छ रे? ल मुसा पाल्नु भएको छ? तर मुसा त घरमा छ नि त होइन। मुसाले के गर्छ? मकै खान्छ। अरू मुसाले ल कतै सुत्ने बेला चाहिँ कता टोक्यो भने चाहिँ रोग लाग्छ होइन, टिटीको सुई लगाउनुपर्छ भनेर सुन्नु भएको छैन। त्यस्तै सर्पको विषबाट चाहिँ अन्य थुप्रै कुराहरू पनि औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। अब जो सर्पहरू चाहिँ जमिनको सतहदेखि माथि उठाएर आफ्नो टाउकोहरू फुल्याउँछ नि, उसलाई चाहिँ कोब्रा प्रजातिको सर्प भनेर भनिन्छ। कालो रङ हुन्छ यसको, बिचमा चाहिँ सेतो सेतो साप्ता हुन्छ।
Boys, who is talking there?
बुझ्नुभयो?
के को हल्ला हो त्यहाँ? हँ?
त्यस्तो सर्पदेखि पनि दूरी कायम गर्नु होला। के थाहा तपाईँहरूलाई यसो टाउकोमा आशीर्वाद दिन आइहाल्छ। तपाईँहरू चाहिँ कहिल्यै पनि सर्प देखिने बित्तिकै चाहिँ ल यो विषालु, ल यो अविषालु भनेर चाहिँ नजिक जाने, छोप्न खोज्ने अथवा मार्न खोज्ने काम चाहिँ कहिले पनि नगर्नु होला। सबैजना चाहिँ उठ्नुहोस्, सबै उठ्नुभयो? मैले हो भनेपछि तपाईँहरूले ह ह गर्ने, मैले ह ह भनेपछि हो। Are you ready guys? Ready? ह ह हो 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 हो।
सर, सर्पको विष बाहिर निकालेर राखे पार त्यसको त्यो विष एक दुई दिनपछि एक्सपायर हुन्छ कि नै?
सुन्नुभयो सबैले क्वेसन? सबैले सुन्नुभयो नि? ल, उहाँलाई चाहिँ ताली बजाइदियो। यस्तो गजबको क्वेसन सोधेको, एकदम राम्रो क्वेसन सोध्नु भएको थियो। अब
क्वेसन सोध्ने
क्वेसन सोध्नेले पनि हामी पुरस्कार पाउँछ है त। वाहियात क्वेसन सोध्नेले चाहिँ पुरस्कार पान्न। सर सर्पको खुट्टा कतिवटा हुन्छ? सर सर्पको पुच्छर कतिवटा हुन्छ? सर सर्पले दिशा गर्छ कि नै भन्ने वाहियात क्वेसन नै कि राम्रो जेन्युन क्वेसन सोध्नेले चाहिँ पुरस्कार पनि पाउँछ।
सर्पले काचुली किन फेर्छ?
केचुली फेरिसकेपछि उसको के हुन्छ? उसको शरीरमा लागेको प्यारासाइटहरू, माइट्सहरू सबै है बस्दो छ है। तर भेनमस स्नेकलाई मैले टच गरिनँ कहिले पनि है। हामीलाई पनि डर लाग्छ है, सबैले आफ्नो जीव ज्यानको है। मैले कोब्रा 20-25 वटा भ्यायो होला है। मैले मारेँ, सर्प धेरै मारियो। त्यसपछि जब उसको भ्यालु थाहा भयो है, पर्यावरणको कुराहरू थाहा भयो, त्यसपछि है त्यो मार्न छोडियो।
तर एउटा सर्प र अर्को सर्पलाई टोक्यो भने त्यो सर्प मर्छ।
एकदम राम्रो प्रश्न थियो। ल सबैले ताली बजाइदिनुहोस्। ल, विषालुले टोकोस् चाहे अविषालुले टोकोस्, तपाईँको मेन दायित्व चाहिँ के हुन्छ भने चाहिँ होइन त्यो त अविषालुले सर्पले टोकेको हो, त्यति आत्तिनु पर्दैन, तपाईँ बाँचिहाल्नुहुन्छ भनेर चाहिँ काम डाउन गराउने कि उहाँहरूलाई चाहिँ आत्तिन नदिने। ल हामी नयाँ मोबिल हाल्दैछौँ साथीहरू, टक्क पारेर। ल ल फाइनल्ली स्टार्ट हानिसक्यो हाम्रो चाहिँ। यो चाहिँ हाम्रो यो हानेको है, हाम्रो WT40 यो पनि हामीले बनाइसक्यौँ साथीहरू। फाइनल्ली अब हाम्रो हल्का पानी हान्ने कार्यक्रम भइरह मस्तसँग। फाइनल्ली एकदम बनिसक्यो, दिल खुस छ, एकदम दिल गार्डन गार्डन भइरह। भोलि मस्तसँग राइड हान्ने हो। एक दिन लेट भयो, ठिक छ, केही छैन। गरिदिनु ल।
200 रुपियाँ चार्ज, मैले त्यो 900 रुपियाँ हालिदिनु कि।
ल धेरै धेरै धन्यवाद है त। ल